श्री गणेश उच्च माध्यमिक विद्यालयमा 12 कक्षासम्म अध्ययन गरियो। धेरैभन्दा धेरै समय बितेको यो ग्राउन्डलाई संसारको जुनसुकै कुनामा जाँदा पनि बिर्सिन सकिँदैन। भलिबल खेल्ने, फुटबल खेल्ने र ठुल्ठुला कार्यक्रमहरू अनि खेलहरू आयोजना गरिएको ठाउँ, कक्षा 12 सम्म पढेको ठाउँ, यहीँको धुलो धेरै फोक्सोभित्र पुगेको, यहीँको हावा र पानीले लामो समयसम्म जीवनलाई गति दिएको ठाउँ, बिर्सिन नसकिने ठाउँ र क खदेखि लिएर, क खको सुरुवातदेखि लिएर 12 कक्षासम्म पढेको ठाउँ हो यो। र आज अब हामी यसको बारेमा, यसका इतिहासका बारेमा हामी कुरा गर्दैनौँ। यसमा अहिले जे देखिन्छ, जे छ त्यो बारेमा मात्रै कुरा गर्छौँ, किनभने इतिहासका कुरा गर्दाखेरि धेरै खालका तथ्यहरूका कुरा आउँछ। त्यो भएर हामीले तथ्यहरूलाई भन्दा पनि अहिले जे देखिन्छ त्यो चिजलाई यहाँहरू समक्ष राख्न खोजेका छौँ, सबै मान्छेका अगाडि राख्न खोजेका छौँ। श्री गणेश उच्च माध्यमिक विद्यालय यो 2007 सालमा स्थापना भएको कुरा चाहिँ म भन्न सक्छु। कसले कसरी बनाए यी पछि खोजीका विषय छन्। बनाएर तथ्य र दुःख गर्ने मान्छेका नामहरू त लेखिनुपर्छ, राखिनुपर्छ, तर त्यो अहिले सम्भावना भएन। त्यस कारणले गर्दाखेरि हामीले यो स्कुलको बारेमा अहिलेको अवस्था देखाउन खोज्छौँ। यो नयाँ बिल्डिङहरू देखिन्छ, टोयलेटहरू व्यवस्थित रूपमा देख्न सकिन्छ यहाँ। र यो चिज, यो मास्तिरपट्टि नयाँ थपिएको जग्गा, दोगाने साइला बडाबा अभिचन्द्र दाहाल दाईहरूको जग्गा क्या चाहिँ स्कुलले किनेर यो नयाँ टोयलेट बनाएको छ, दुईवटा बिल्डिङ बनाएको छ। यो अलिकति मास्तिर पहिलाको स्कुलभन्दा मास्तिर देब्रेपट्टि मास्तिरपट्टि दोगाने साइला बडाबाको जग्गा हो यो, त्यो जग्गा किनिएको हो स्कुलले। यहाँ टोयलेट देखिन्छ अलिकति आधुनिक किसिमका। पहिला पहिला हामी दौडेर खोल्सामा जानु पर्थ्यो, फुङ्से खोल्सामा, तर अहिले यो आधुनिक किसिमको टोयलेट देख्दा कस्तो आनन्द लाग्यो। त्यो हाम्रो समय र म 10 वर्षपछि गाउँ जाँदा केही फरक पाएको छु।
And here is given about the computer, good or bad. The work for us that we have logic, we have argument. We should do the argument about the computer that it is good. Computer now as low as 50 pound. Experts predict that before long all schools and business and most families in the richest part of the world will own a computers of some kind. Among the general can be in business, in education, and in the homes. Apart from this will also bring more leisure as more and more unpleasant jobs are taken over by the benefits. It means about the others people, some of the people give the arguments it is bad. What kinds of, by using that, they also have. It has also can do, and it creates the unemployment. For example, in the bank, if in the bank there needed, in a bank there need at least 20 people to work.
Of adverbs. Look at your book. Page number 62. In our previous class, means last class yesterday, we have discussed about what is adverbs and use in sentences grammatically correct. Okay? And here also a similar conversation. And what sort of adverbs takes ER inflectional ending at the end of these words? And from the clues given in the book, suppose there is Number 2, she smokes heavily, doesn't she? Answer 2. She smokes here. So how to make a similar conversation?
You have a habit to talk with the computer.
त्यहाँको टेबलहरू तल सुरतबाट निकालिदिनु ल।
सबै सरहरूलाई नमस्कार है।
नमस्कार, नमस्कार।
माने हो।
यसै विद्यालयमा अध्ययन गरी अध्यापक हुनुभएका श्री हेमराज दाहाल, यो स्कुलको कम्पाउन्ड अनि यो बिल्डिङहरू चाहिँ कसरी स्कुलले प्राप्त गरेको?
यसको सम्बन्धमा गणेश उच्च माध्यमिक विद्यालय जो 2009 साल असोज 17 गते स्थापना भयो, तत्काल यहाँ विद्यालयको कुनै खास कम्पाउन्ड थिएन। एउटा धर्मशाला नन्दलाल गौतमको परिवारबाट बनिएको थियो। त्यस धर्मशालालाई विद्यालयको रूपमा स्थापना गर्नका निम्ति स्वर्गवासी श्री पशुपतिनाथ प्रसाद दाहाल र स्वर्गवासी श्री मोहन प्रसाद दाहालको सक्रियतामा त्यति बेलै निम्न माध्यमिक विद्यालय भनेर यो विद्यालयलाई स्थापना गरिएको थियो। नेपाल सरकारले यसलाई स्वीकृति दिएको थियो र इलामबाट पछिबाट यसले आर्थिक सहायता प्राप्त गर्न सकेको थियो र पछि पछि यस क्षेत्रका आसपासका छिमेकी, विद्यालयका छिमेकीहरूले विद्यालयप्रति अत्यन्तै श्रद्धा राखेर केही जमिनहरू आर्थिक असुली गरेर केही जग्गा जमिनहरू विद्यालयलाई निःशुल्क प्रदान गर्नु भएको थियो। त्यसैले त्यस क्षेत्रमा अहिलेसम्म विभिन्न किसिमका विद्यालयहरू बनिए। निम्न माध्यमिक, माध्यमिक र उच्च माध्यमिक भनेर हामी विद्यालयको प्राथमिक तह पनि यहाँ पढाइ हुन्छ, तर यो विद्यालयले सुरुदेखि नै निम्न माध्यमिक मिडल स्कुल त्यति बेला भने जति बेला यो स्थापना काल थियो र प्रातस्मरणीय श्री पशुपतिनाथ दाहाल र श्री मोहन प्रसाद दाहालले यो विद्यालयलाई ल्याउने काम गर्नुभयो र उहाँहरूप्रति म श्रद्धा र सभक्ति श्रद्धाञ्जलीका सुमनहरू समर्पण गर्दै, उहाँहरूको सम्झना गर्दै, उहाँहरूप्रति आभार प्रकट गर्दै उहाँहरूले स्थापना गरेको यो विद्यालयले अहिले माध्यमिक मात्र नभएर उच्च माध्यमिक विद्यालयको रूपमा स्थापित भएको छ र केही जग्गा जमिनहरू विद्यालयको आफ्नो आर्थिक अवस्था अनुसार खरिद गर्ने काम गर्यो र केही महानुभावहरूले यो विद्यालयलाई जग्गा जमिनहरू दिएको हुनाले यहाँ विद्यालयहरू बनिराखेका छन् र विद्यालय बन्ने क्रममा विदेशी संस्थाहरूले पनि केही सहयोग गरेको छ र स्वदेशी लगानी पनि यहाँ प्रशस्त भएको छ र अहिले पनि विद्यालय बनिने क्रममा निरन्तरता पाइराखेको र भइराखेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु।
यो जग्गा कति रोपनी छ होला स्कुलको?
विद्यालयको जम्मा जमी अहिलेसम्म भएको जग्गामा 6 रोपनीभन्दा माथिको जमिन हामीले विद्यालयको कम्पाउन्ड भनेर आर्जित गरिराखेका छौँ र उपभोग गरिराखेका छौँ। 6 रोपनीभन्दा माथि नै छ।
कति जग्गा अनुदानमा पाएको र कति जग्गा खरिद गरेको स्कुलले?
लगभग तत्कालीन विद्यालयप्रति राख्ने आस्था राख्नुहुने श्री कृष्णबहादुर गुरुङ र नरमाया गुरुङले केही 1 रोपनी जति जग्गा लगभग थोरै रकम लिएर धेरै जमिनलाई विद्यालयको तर्फ आफ्नो तर्फबाट विद्यालयलाई प्रदान गर्नुभएको र थोरैभन्दा थोरै रकम लिएर श्री खड्गप्रसाद दाहाल, स्वर्गवासी श्री खड्गप्रसाद दाहालले पनि विद्यालयलाई धेरै मूल्य पर्ने जग्गालाई थोरै रकम लिएर पनि दिनुभएको र विद्यालयले 2060 पछाडि पनि केही जग्गा जमिनहरू आर्जित गर्यो खरिद गर्ने क्रममा र अहिले 3 लाखभन्दा माथिको जमिन हामीले तत्काल चाहिँ आर्जन गरिराखेका छौँ र केही जमिन अझै किन्ने उद्देश्यमा हाम्रो विद्यालय रहिरहेको कुरा यहाँ जानकारी गराउन चाहन्छु।
विगत 14 वर्षदेखि अध्यापन पेसामा रहनुभई अहिले प्रधान अध्यापक हुनुभएका दिपेन्द्र बस्नेतज्यू, उहाँसँग हामी छौँ। यो अहिले स्कुलमा कतिजना स्टाफ हुनुहुन्छ?
अहिले यस विद्यालयमा हामी 16 जनाको हाम्रो स्टाफ छ। एकजना परिचर गर्दाखेरि जम्मा हामी 17 जना स्टाफको रूपमा रहेका छौँ।
अनि टिचरहरूको चाहिँ हैसियत कहाँदेखि कहाँसम्म छ त्यो पनि भनिदिनु।
अहिले यो पूर्व क्षेत्रकै ताप्लेजुङको पूर्व क्षेत्रमा रहेको यो उच्च मावि शिक्षकहरूको शैक्षिक योग्यताको हिसाबले धेरै माथि मानिन्छ र यो जिल्लामा नै सबै शिक्षकको जुन एउटा योग्यताको हैसियतले टिम मिलेको स्टाफ नै गणेश उच्च माविको हो भन्ने कुरा पनि यो जिल्लामा चर्चामा आइराखेको छ। र अहिले प्रावितको सरहरू पनि करिब करिब डिप्लोमाभन्दा तल हुनुहुन्न र डिग्रीसम्म गरेको शिक्षकहरू हामी अधिकांश छौँ।
अनि यो स्कुलमा अहिले चाहिँ विद्यार्थी सङ्ख्या कस्तो छ?
यो विद्यालयमा अहिले 550 जना विद्यार्थीहरू छन्। कक्षा 11-12 मा 100 जना जति विद्यार्थीहरू अहिले अध्ययनरत छन्।
अनि स्कुलको अहिलेको व्यवस्थापन कस्तो छ, यहाँको भौतिक सुविधाहरू?
विद्यालयको व्यवस्थापन सम्बन्धमा कुरा गर्ने हो भने अहिले धेरै भौतिक विकास निर्माणहरू पनि भइरहेका छन्। अहिले तत्काल दुईटा नयाँ नयाँ भवनहरू हामीले बनाइसकेका छौँ। यसै जिल्लाको DFID CSP कार्यक्रम अन्तर्गत एउटा भवन, त्यस पछाडि गाविसबाट जिल्ला शिक्षा कार्यालय ताप्लेजुङबाट र जीविसाबाट थपथाप रकम गरेर हामीले 6 कोठे फेरि पनि बनाएका छौँ। त्यसो गर्दाखेरि अहिले दुईटा भवनमा 12 कोठाहरू छन् र भौतिक विकास निर्माणको लागि हामीले पहल गरेका छौँ। त्यो अनुसार हामीले प्रगति अहिले गरिराखेका छौँ र शौचालयको सम्बन्धमा पनि अब हामीले विद्यार्थीहरूलाई पर्याप्त हुने किसिमले नै बनाइराखेका छौँ। तापनि अहिले विद्यार्थी सङ्ख्या बढिराखेको र क्लासहरू पनि बढिराखेको अवस्थामा अझै पनि कुनै दातृ सङ्घ संस्थाहरू भएमा त्यस्तो दातृ सङ्घ संस्थाहरूबाट पनि अझै सहयोग मिल्छ र मिलोस् भन्ने अपेक्षा पनि स्कुलले राखेको छ।
अनि यहाँनिर यो गाउँ खेबाङ गाविसका अभिभावकहरूको धारणा कस्तो छ यो शिक्षाप्रति? आफ्ना चाहिँ बालबालिकाहरूलाई यहाँ पठाउने नपठाउने अथवा शिक्षा दिनुपर्छ भन्ने खालको धारणामा उनीहरूको कति सोचमा कति परिवर्तन छ?
स्वभावैले ताप्लेजुङको खेबाङ गाविसलाई शिक्षा क्षेत्रमा धेरै अगाडि भएको कुरा चाहिँ सबैले स्वीकारेका छन् र यसमा शिक्षाको निकै महत्त्व बुझेका मानिसहरू भएको कारणले गर्दाखेरि नै यसरी ताप्लेजुङको सुदूर पूर्वमा रहेको खेबाङमा उच्च मावि भएको कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु र यहाँका अभिभावकहरू, यहाँका जनताहरूले पढ्नुपर्छ र शैक्षिक जगतमा सबैले योगदान गर्नुपर्छ भन्ने कुरामा सबैबाट नै त्यस्तो किसिमको विचार प्रकट गरिराखेका छन् र सहयोग पुर्याइराखेकै छन्। अहिले भर्खरै मात्रै पनि हेर्ने हो भने यो अर्धवार्षिक परीक्षा अहिले तत्काल चलिरहेको छ। यसमा एजको हिसाबले पनि धेरै माथि पुग्नुभएका अभिभावकहरू पनि आएर लेखिरहनु भएको छ। त्यसबाट पनि के प्रश्न हुन्छ भने शिक्षाको महत्त्व साँच्चै यो गाविसले बुझेको छ, यो गाउँले, यो ठाउँले बुझेको छ भन्ने कुरा मलाई विश्वास लागेको छ।
हाम्रै नानीहरूले बनाएको म्याप हो यो खेबाङको।
भवन बनाउने क्रममा भवन निर्माणका क्रममा 2015 सालमा स्वर्गवासी नर्मदा देवी दाहाल, जो मेरो हजुरआमा हुनुहुन्थ्यो, उहाँले लगभग लगभग तत्कालीन समयको 72,000 भन्दा माथिल्लो लागतमा एउटा भवन बनाइदिनु भएको थियो। जसरी गौतम बन्धुहरूले यहाँ एउटा भवन बनाइदिनु भएको थियो, भवनको निम्ति नबनाएर उहाँहरूले चाहिँ धर्मशालाको निम्ति बनाइदिनु भएको थियो र त्यसैलाई विद्यालयले भवनको रूपमा प्रयोग गरियो र नर्मदा देवी दाहालले बनाइदिनु भएको जुन भवन हो त्यो भवन कक्षा 7 सम्म पढाइ हुने गर्दथ्यो र त्यहाँ उहाँले आफ्नो निजी सम्पत्ति खर्च गरेर 72,000 रुपियाँमा निर्माण गरिदिने काम गर्नुभयो र त्यसको निर्माणमा मेरो बुवा खड्गप्रसाद दाहाल र काका श्रीप्रसाद दाहालले ठुलो योगदान पुर्याउनु भएको कुरा पनि म भवन निर्माणका क्रमका सवालमा जोड्न चाहन्छु। धन्यवाद।
यही स्कुलमा अध्ययन गरी अध्यापन पेसामा संलग्न राम मावो हुनुहुन्छ। उहाँ यस स्कुलको हिसाब किताब, अहिलेको तत्कालीन अवस्थाको हिसाब किताबलाई हेरिराख्नु भएको छ। अहिले गणेश उच्च माविको आर्थिक स्थिति कस्तो अवस्थामा छ?
अहिले हाम्रो यस विद्यालयको आर्थिक अवस्थालाई मूल्याङ्कन गर्दाखेरि मध्य अवस्थामा छ। अब आर्थिक अवस्था अत्यन्त उच्च छ भन्न सकिन्न र आर्थिक अवस्था अत्यन्त अब गिर्दो अवस्थामा छ पनि भन्न सकिन्न। तथापि कुरा के छ भने हाम्रो जुन विद्यालयको अब आर्थिक स्रोतहरू छ, त्यो स्रोतको क्षेत्रहरू अत्यन्त साँघुरा छन्, जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो अब विद्यालयको स्रोत चाहिँ बढ्न सकिरहेको छैन। अहिलेसम्मको हाम्रो विद्यालयको मुख्य आर्थिक स्रोत भनेको अब नेपाल सरकारको अनुदानै हो। त्यस पछाडि हामी विद्यालयमा अब विद्यार्थीहरूबाट, विशेषतः कक्षा 11 र 12 का विद्यार्थीहरूबाट न्यूनतम भने पनि हुन्छ, न्यूनतम शुल्क लिएर चाहिँ अब विद्यालयको आर्थिक स्रोतलाई चाहिँ मजबुत, अलि स्रोतलाई मजबुत बनाउने वा आर्थिक स्रोत जुटाउने कुरा चाहिँ हामी गर्दैछौँ। र त्यस्तैबाट विद्यार्थीहरूबाट प्राप्त फीबाट र नेपाल सरकारको अनुदानबाट चाहिँ भनेको अब प्राप्त रकमबाट चाहिँ हामी विद्यालयलाई चलाइराखेका छौँ। र वर्तमान अवस्थामा हाम्रो विद्यालयको खासै अब बचत भन्ने कुरा चाहिँ लगभग हाम्रो यो आर्थिक वर्ष 65-66 मा चाहिँ लगभग भनेको 8 लाख जति छ र हाम्रो मुद्दतीमा अहिले 5 लाख छ र बचतमा हाम्रो अनुमानित 1,90,000 जति बचत छ। यो चाहिँ भनेको अब अहिलेको अब तत्कालीन अवस्थामा चाहिँ हाम्रो अब यो अब आर्थिक वर्षको मध्य अवस्था छ, त्यसैले गर्दाखेरि अब यसको यकिन भइसकेको छैन। तथापि अब यही अवस्थामा चाहिँ हाम्रो अब आर्थिक अवस्था भनौँ न, विद्यालयको आर्थिक अवस्था चाहिँ यसरी चलिराखेको छ।
शिक्षकहरू सबै चाहिँ सरकारको दरबन्दीमा हो कि यो चाहिँ आफ्नो स्कुलको आर्थिक स्थितिले पनि राखेको छ अथवा गाउँले सहयोग गरेर राखेको छ, के छ स्थिति?
जम्मा हाम्रो विद्यालयमा अब नेपाल सरकारकै अब के दरबन्दीमा चाहिँ 16 जना शिक्षकहरू कार्यरत छन्। तथापि कुरा के छ भने हाम्रो निजी स्रोतबाट पनि अब एकजना हाम्रा परिचरलाई राखिएको छ र हाम्रो अब उच्च मावितर्फको अब एकाउन्ट भत्ता, प्राचार्य भत्ता जस्ता कुराहरू चाहिँ अब निजी स्रोतबाट चाहिँ हामीहरूले बेहोरिराखेका छौँ।
यो श्री गणेश माविबाट पहिलोचोटि एसएलसी परीक्षामा फर्स्ट डिभिजन प्राप्त गर्न सफल नन्दराम दाहाल हुनुहुन्छ उहाँ। तपाईँ यही स्कुलबाट पढ्नुभयो, फर्स्ट डिभिजन पनि निकाल्नु भयो, अहिले यहीँ टिचर हुनुहुन्छ, कस्तो महसुस गर्नुहुन्छ?
हजुर, मैले यसमा 2047 सालमा चाहिँ प्रथम डिभिजनमा उत्तीर्ण गरेको थियो र त्यतिखेर मैले यस जिल्लाबाट पनि सर्वोत्कृष्ट मार्क लिएको भन्ने कुरा मैले सुनेको थिएँ र यसै विद्यालयबाट मैले पढेर चाहिँ अहिले यहाँ पढाउन पाउनको लागि पढाउन पाउँदाखेरि मैले गौरव ठानेको छु।
ओके, अब यता लामो समयदेखि अध्यापन पेसामा संलग्न हुनुहुन्छ र आफू पनि खेलाडी र खेलकुदको लागि यो गाविसमै पहिला आफ्नो नाम चर्चामा राख्न सफल गर्जमान गुरुङ हुनुहुन्छ। हाम्रो गाउँको अनि यो स्कुलको अहिले खेलकुदको अवस्था कस्तो छ?
अहिले भन्नुपर्दाखेरि हामीहरूको विद्यालयमा खेलकुद न्यूनै छ।
अनि यहाँनिर खेलकुदका सामग्रीहरू,
खेलकुद सामग्रीहरू पर्याप्त मात्रामा हाम्रोमा छैनन् अहिले।
विद्यार्थीहरूले कुन खेल खेल्नलाई बढी रुचाउँछन् यहाँ?
उनीहरू खेल खेल्नुभन्दा पनि अहिले अध्ययनमै उनीहरू चाहिँ लगनशील देखिन्छ।
ए, स्कुलले खेलकुदका कुनै खालका चाहिँ त्यस्ता सामग्री उपलब्ध गराउन सकेको छैन?
लगभग त्यति देखिँदैन।
देखिँदैन। तर ग्राउन्डको दृष्टिकोणले हेर्ने हो भने त खेल मैदान त छ नि।
हामीहरूकोमा फुटबलको लागि पर्याप्त छैन, भलिबलको लागि चाहिँ सामान्य दुःख सुख छ, पुग्छ।
यस स्कुलमा एकजना मात्र महिला शिक्षक हुनु, शिक्षिका हुनुहुँदो रहेछ। तपाईँको बारे यसो तपाईँको भनाइ चाहिँ भनिदिनुहोस् न ल। के छ?
यहाँ एकजना मात्रै महिला शिक्षिका छौँ। मेरो कुरा चाहिँ अझै दुई तिनजना महिला शिक्षिका हुन पाए अझ राम्रो हुने थियो भन्ने लागेको छ।
लामो समयदेखि यहीँ अध्यापन पेसामा हुनुहुन्छ। मान्छेहरूले सुविधा भोगी भएर सहर केन्द्रित हुँदै गरेको अवस्थामा तपाईँ चाहिँ यहाँ बस्नुको मुख्य कारण के हुन सक्ला?
म यही ताप्लेजुङको लिबाङ गाविसमा जन्मिएको व्यक्ति हुँ र पहिलेदेखि यो जिल्लामा नै शिक्षक भएर रहेको र 53 साल भाद्र 17 गते म यस विद्यालयमा आएँ। त्यहाँदेखि म निरन्तर रूपमा काम गरिराखेकै छु र मलाई सहरको वातावरण र कुनै पनि अब तराईको कुनै पनि अब त्यसरी खचाखच बस्ती भएको जुन एउटा वातावरण हो, त्योभन्दा मलाई गाउँघरको वातावरण धेरै मनपर्छ। र नेपाली उखानमा पनि के छ भने फापेको देउता पुज्नु भन्ने उखान छ। स्वभावैले म यहाँ आएदेखि म पनि विद्यालयको जुन एउटा विकास सुधारमा, भौतिक विकास निर्माणमा लगातार रूपमा लागिरहेको छु र यहाँको अभिभावकज्यूहरूले, यहाँको शिक्षक स्टाफले र यहाँ सम्पूर्ण खेबाङवासीहरूले मलाई पनि अत्यन्तै ठुलो सहयोग गर्नुभएको छ र उहाँहरूकै न्यानो माया ममताको कारणले गर्दाखेरि पनि म यहाँ बस्न रुचाइराखेको छु र निरन्तर रूपमा बसिरहेको छु। र मलाई आशा छ अझै पनि यही किसिमको माया ममता स्नेह मैले पाइरहेँ भने र मैले सेवा गर्ने र राम्रो किसिमले यहाँ केही विकास निर्माण गर्ने चाहिँ मौका पक्कै पनि पाइन्छ नै भन्ने मैले अपेक्षा पनि राखेको छु। र मुख्य गरी म यहाँ बस्नुको कारण खेबाङवासीको माया ममता नै हो।
वीरेन्द्र गौतम हुनुहुन्छ। तपाईँ यति लामो समयसम्म यहाँ अध्यापन गराउँदाखेरि अभाव महसुस गर्नुभएका कुराहरू?
यहाँ लामो समयदेखि नै अध्यापन गरिरहेको छु म पनि र म एउटा यहाँको एउटा विज्ञान शिक्षकको हैसियतले के भन्न चाहन्छु भने आधुनिक जमानामा जुन वैज्ञानिकसँग सम्बन्धित, विज्ञानसँग सम्बन्धित उपकरणको चाहिँ अलिकति यहाँ अभाव छ र ल्याबको चाहिँ अलिकति यहाँ समस्या नै भइराखेको महसुस गरेको छु अहिलेको अवस्थामा। र सञ्चारको कुरा पनि अहिले अलिकति प्रयास चाहिँ हामी गरिरहेका छौँ, तर त्यसमा पनि अलिकति अधुरै भएको चाहिँ हामीले महसुस गरेका छौँ। मलाई पनि त्यस्तो लाग्छ।
विगत 10 वर्षदेखि सुमन दाहालको अभाव यहाँका आबाल वृद्ध वनिताहरूले महसुस गरिराखेको छ र 10 वर्ष पछाडि हामीले फेरि सुमनलाई यस गाउँमा भेट्न पायौँ र हामीले सुनेसम्म र बुझेसम्मको कुरामा चलचित्र निर्देशक तथा चलचित्र पत्रकारको रूपमा तपाईँ स्थापित हुनुभएको कुराले खेबाङ गौरवान्वित छ र अहिले आएर खेबाङलाई फेरि पनि पाउँदाखेरि अनि खेबाङका दाहाल बन्धुहरूको दीपावलीका प्रसङ्गमा पनि तपाईँको योगदान र खेबाङमा आएर तपाईँले यहाँ विभिन्न क्षेत्रहरूको अध्ययन भ्रमण गरेर के कस्तो अनुभव गर्दै हुनुहुन्छ र आफू पढेको विद्यालयको सम्बन्धमा कस्तो अनुभव गरिराख्नु भएको छ, तपाईँ त बढी योगदान दिन सक्ने र बढी लगनशील युवाको रूपमा हामीले महसुस गरेका छौँ र हाम्रो मूल्याङ्कन त्यो छ। कस्तो महसुस हुँदैछ अहिलेको सन्दर्भमा खेबाङ र कस्तो देखिराख्नु भएको छ?
म पहिलो कुरा त अति भावुक छु। मलाई 19 वर्षको उमेरसम्म, आज म भावुक छु। 19 वर्षको उमेरसम्म म पनि यही गाउँमा खेलेँ घुमेँ अनि यो स्कुलमा मैले पढेँ। जब यो स्कुल उच्च मावि भयो, म यहीँ पढेको थिएँ। म काठमाडौँसम्म पढ्न गएर पनि फर्केर आएर म यहीँ पढेँ। मलाई एउटा कुरा के चिज यो गाउँमा छ भने आत्मा छ। यो चिज यो गाउँमा एउटा भावना छ, मसँग जोडिएका ती कुरा हुन्। मैले यो भावना अनि यहाँको एउटा आत्मीयता भन्ने मैले सहरमा पाइनँ। सहरमा गएर धेरै काम गरियो, धेरै मेहनत र परिश्रम गरियो, तर यहाँ भएको एउटा भावनात्मक सम्बन्ध हुन्छ दाजुभाइमा, काका बडाउ र अनि अरू गाउँमा जुन गाउँमा आज म पस्छु मलाई मेरो घर जस्तो महसुस हुन्छ, तर त्यो सहरमा मैले पाइनँ। म गाउँलाई सबै हाम्रा भाइहरू विदेशमा पुगेका छन्, विश्वका हरेक देशमा पुगेका छन्, ती भाइहरूले पटक पटक फोन गरेर मलाई त्यो गाउँ कस्तो भयो भनेर सोध्छन्। मैले यो गाउँलाई त्यहाँ पुर्याउन चाहन्छु, त्यो भाइहरूसम्म पुर्याउन चाहन्छु र त्यही आशा अनि अठोटका साथ म यहाँ आएको हुँ। आज मेरा गुरुहरू मलाई कुलतमा लाग्न नदिएर सही बाटो देखाउनु आज म उहाँहरू सोध्छु। तर म आफ्नो बाध्यता, त्यसपछि अलिकति केही नाम कमाउने त्यो सोचका साथ ठुलो जहाँ अस्तव्यस्त र कसैले कसैको प्रभाव गर्दाखेरि त्यो ठाउँमा म छु जहाँ मलाई माया गर्ने मेरो काकाहरू, बडाहरू, दाईहरू, भाइहरू हुन्छ, त्यो ठाउँमा बस्न म अहिलेको अवस्थामा अलिकति सक्ने अवस्थामा छैन। त्यसले गर्दा म खुसी छु, सबैजनाले जुन किसिमको माया मलाई दिनुभयो त्यो सधैँभर रहनेछ र मैले गर्न सक्ने जुन खालको स्थिति हुन्छ भोलि गएर यो गाउँको लागि म त्यो सदैव गर्नेछु र मेरो गाउँको लागि, मेरा गाउँमा मलाई माया गर्ने र यो गाउँलाई एउटा सजीव रूपमा सधैँभरि राख्नको निम्ति हरेकका आत्मिक भित्ताहरूमा यो सजीव बनाउनको निम्ति म लागिरहनेछु। त्यो अठोट यहाँ सबै मेरो गुरुहरूसँग राख्न चाहन्छु।
धन्यवाद। म मेरो विद्यालय र हाम्रो गाउँ तपाईँबाट त्यस्तै आशा राख्दछ र तपाईँले यो दिनुभएको प्रत्युत्तरमा हामी आभार प्रकट गर्दै विजयजीलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हुन्छ।
कक्षा 7लाई म दिँदैछु। 7लाई म दिँदैछु। कक्षा 7, कक्षा 7। ए डबल कसैको पऱ्यो कि? 8। कक्षा 9 मलाई भन् त। कक्षा 9, 9, कक्षा 9, कक्षा 9, कक्षा 9, कक्षा 9, कक्षा 9, कक्षा 9, 9 कक्षालाई, कक्षा 9लाई।
कक्षा 6। 6 कक्षा यहाँ छैन कोही?
सर यहाँ कक्षा 8को उपयोगी कोही छ?
सबै को कोले चिट खल्तीमा हालेर ल्याएको छ, यसले देख्छ। लेख्न थाल्यो भने त नि, लेख्न थाल्यो त नि। ए त्यसो गऱ्यो भने त अनि कहाँ अनि?
लेख लेख लेख।
29 नम्बर कट, 29 नम्बर गर्नु पर्दैन भयो। समचतुर्भुजको भनेको छ, त्यो पनि पढाएको छैन, त्यसलाई पनि कट। ल अरू सबै गर्ने, सजिलो छ, नडराइकन गर्ने।
कति वर्षको हुनुभयो?
50, 51।
51 वर्ष। कति कक्षाको एक्जाम लेख्दै हुनुहुन्छ?
8 कक्षा।
अनि यो अलिकति उमेर ढल्किसकेको अवस्थामा लेख्नुभएको छ, कसरी के को लागि?
यसको लागि त अब के भने यो शिक्षा भनेको एउटा जीवनको साथी हो। त्यसैले यसलाई मुख्य कुरा त एउटा जीवनको साथी बनाउनु हैसियतले म लेखिरहेको छु। यसबाट कुनै उपलब्धिको आशा पनि होइन र कुनै ऊ पनि होइन।
एकदम फ्रेस भएर लेख्ने है, होइन डिस्टर्ब गरेको भए माफ दिनु।
इन्टरसेक्सनमा लेख्छ सर, म आउँदैछु। X intersection Y, X intersection Y. 10 number नगर्ने, काट्ने। 15 नम्बरमा के भनेको छ, मस निकाल भनेको छ, त्यसमा m square plus 4x छ होइन, एक्सलाई चाहिँ एम हो भयो। 19 नम्बर कट गर्नु पर्दैन।
James Watt, Thomas Alva Edison, Alfred Nobel. B. Light, war, medicine, traveling.
दिदी कुन क्लासमा पढ्नुहुन्छ?
म बुढी भएर 8 कक्षामा पढ्दैछु सर। बुढाबुढी भएपछि अलिक चेतना आयो अनि यसो पढौँ भनेर।
पढ्नलाई छेक्दैनन् कहिले।
छोराछोरीसँगै।
छोराछोरी कतिजना छन् त?
मेरो 3 जना।
यहीँ पढ्छन्?
यहीँ पढ्छन्।
पिको पार 4 इन्टु पिको पार
कति कति कक्षामा पढ्छन्?
6, 7, 8 मा सँगसँगै।
सँगसँगै?
इन्टरसेक्सन वाइको मान पत्ता लगा भयो। हो, एनको ठाउँमा के राख्नु छ यो गर्नु परेन भयो। 15 नम्बरमा हेर्ने एम स्क्वायर प्लस 4 एक्स छ नि पछाडि, मस निकाल त एक्स होइन एम हो भयो। त्यस पछाडि 19 नम्बर गर्नु परेन।
लेख न लेख न।
ए नासी लेख तिमीहरू, छिटो लेख, जसले छिटो त्यही फर्स्ट हुन्छ।
लेख न, लेख्ने कसो लेख्ने देखिन्छ त राम्रो। तल्ल।
लेख लेख नानीहरू,
लेखा लेख्दै गरौँ तिम्रो।
लेखेको लेख्नु, सबै लेख्नु, सबै लेख्ने।